Welcome to Bull House Investment everyone. आज पनि मार्केटमा पोजिटिभ क्लोजिङै देखिएको छ। लगभग 27 अङ्कले मार्केट बढेको छ। 1.33 पर्सेन्टेजको ओभरअल गेन देखिन्छ। आजको भोल्युम एकदमै नै इम्प्रेसिभ छ है। लगभग 6 अरबको भोल्युम आएको छ। आज 5.8 अरबको भोल्युम आएको छ। एकदमै इम्प्रेसिभ भोल्युम कन्सिडर गर्न सकिन्छ। र रिसेन्ट डेजमा हामीले होइन दुई चारवटा भिडियोदेखि नै अगाडिदेखि नै हामीले जुन टार्गेट भनेर हिँडिराखेको थियौँ यो येल्लो जोनलाई, हाम्रो टार्गेट लेभल पनि आज मार्केटले हिट गरेको छ होइन। हजुरहरूलाई अब नेप्सेको साइटहरू त त्यति मजाले चलिराखेको छैन। नेप्से अल्फामा पनि हामीले जुन सेट गरेको टार्गेटहरू थियो आज चाहिँ अब टार्गेट हिट गरेको छ। अब आगामी आउने दिनमा के कस्तो स्ट्राटेजी बनाएर चाहिँ चल्न सकिन्छ भन्ने कुराहरू गर्नेछौँ। यो रिजनको हाम्रो टार्गेट थियो, टार्गेटमा पुगेपछि ठ्याक्कै रियाक्सन्सहरू देखिएको छ होइन। ओभरअल ठ्याक्क अब यो चाहिँ कस्तो जोन छ भने एउटा सेन्टिमेन्टको जोन पनि होइन, 2100 2120को लेभल छ। अनि त्यो सेन्टिमेन्टको जोनमा पनि अलिकति सेलिङ प्रेसर्सहरू यत्तिकै पनि आउने गर्छ र टेक्निकली पनि यसलाई चाहिँ हामीले टार्गेट लेभल 1 भनेर चाहिँ यो अवस्थामा सेट गरिराखेका थियौँ यो राइजको मोमेन्टम पछि, र त्यो टार्गेटलाई चाहिँ आज मार्केटले हिट गरेको छ विथ भेरी एग्रेसिभ भोल्युम है त। र आज ओभरअल हामीले हेर्छौँ भने ब्याङ्किङ सेक्टर एकदमै नै मजाले बढेको छ होइन। डेभलपमेन्ट ब्याङ्क अलिअलि बढेको छ, finance, life insurance, micro finance होइन, नन लाइफहरू जस्ता स्टकहरू चाहिँ आज घटेको छ भने हाइड्रो पावरमा अलिअलि चाम, इन्भेस्टमेन्ट सेक्टरमा अलिअलि चाम र ओभरअल ट्रेडिङ सेक्टरमा पनि अलिअलि आज चाम देखिएको छ है त। र अब आउने दिनमा के कस्तो स्ट्राटेजी बनाएर ट्रेड गर्न सकिन्छ भन्ने कुराहरू हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ। र तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई र सबैजनाले लाइक पनि गर्नुहोला है त। यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर क्लिक गरेर हजुरहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। त्यहाँ केही मेजर अपडेट्सहरू देखियो भने हामीले हजुरहरूलाई अपडेट गराइदिइराखेका हुन्छौँ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। बुल हाउस 55 भनेर हाम्रो इन्स्टामा नाम रहेको छ है त। र हजुरहरूको केही पनि अरू क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड र स्टक रिलेटेड क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी भिडियोको अन्तिममा चाहिँ हजुरहरूको स्टक क्वेरिजहरू सल्भ गर्ने प्रयास गर्नेछौँ है त। र आज अब हाम्रो टार्गेट त हिट भएको छ होइन, रिसेन्ट डेजमा हामीले देखाइराखेको टार्गेट र हाम्रो स्टकहरू के के थियो होइन, हामीले कसरी प्रफिट गर्यौँ यो स्टकहरूमा भन्ने कुराहरू पनि आज भिडियोको अन्तिममा हामीले हजुरहरूलाई देखाउनेछौँ है त। सो रिसेन्ट डेजमा हामीले बाई गरेको स्टकहरूको हाम्रो टार्गेटहरू पुगेको छ होइन। हाम्रो टार्गेट पुगेपछि हामीले अब सेल गर्ने नगर्ने आफ्नो स्ट्राटेजी हुन्छ, तर हजुरहरूलाई स्टकहरू भनिराखेकै हुन्छौँ। सो भिडियोको अन्तिममा त्यो स्टकहरूको बारेमा पनि हामी कुरा गर्ने नै छौँ। ल मार्केटमा हेर्नुहुन्छ भने के छ, सुरुमा एकदमै माइनर टाइम फ्रेम है, हामी 10 मिनट्सको टाइम फ्रेममा जाऊँ। ल आज अब मार्केट स्टार्ट भयो, ठ्याक्क लाएर एकदमै एग्रेसिभ मोमेन्टमै आयो सुरुमै होइन। मार्केट एकदमै स्टेबल देखिरहेको थियो, 2120 आसपास पुग्यो। त्यो लेभलमा आज सस्टेन भएको भए त एकदमै नै एग्रेसिभ मोमेन्टमहरू मार्केटमा क्यारी भएर जान सक्ने पोसिबिलिटिज थियो होइन, तर क्यास फ्लस आउट भयो। त्यसपछि एकदमै लोमा हेरौँ है हामीले होइन, सुरुमा के भइरहेको छ, ट्रेन्ड चेन्ज भयो, higher high higher low higher high higher low higher high higher low higher high higher low बनाइराखेको थियो। र यहाँको ट्रेन्डमा होइन त्यति आत्तिनु पर्ने अवस्था स्टिल पनि देखिएको छैन होइन। 2050 बिलो मार्केट नजाउन्जेलसम्म चाहिँ एउटा नर्मल नै होइन एउटा प्रफिट बुकिङ हो भनेर हामीले मजाले बस्न सकिने। जस्तै अब यो बेला पनि राइज दिइसकेपछि यो बेला चाहिँ हामी डराएर होइन, ओहो अब त लोवर लो बनायो यसरी माइनर टाइम फ्रेममा सानो सानो टाइम फ्रेम त्यसरी क्याप्चर गरेको भए त यत्रो र्याली मिस आउट हुन्थ्यो होइन। त्यो बेला हामीले हजुरहरूलाई ट्र्याक गर्नको लागि यो प्याटर्नहरूको फर्मेसन छ, target level yellow zone minimum हुन्छ अबको भोल्युमको इन्डिकेसनले भनि नै राखेका थियौँ। सो अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको यही रिजनै थियो होइन, यो रिजनलाई मजाले हिट गरिसकेको छ। अब एउटा राम्रो रिटेस्ट पनि आइराखेको अवस्था छ, ओभरअल सेन्टिमेन्ट नराम्रो देखिएको छैन होइन, अब ल्याग भइराखेको छ है, चार्ट लोड हुन दिउँ। र ओभरअलमा हामीले अब माइनर टाइम फ्रेम नै हेरौँ होइन, 15 मिनट्सको टाइम फ्रेम यहाँनिर चार्टबाट हामीले लोड गर्न पनि सकिन्छ, केही छैन। ल 15 मिनट्सको टाइम फ्रेममा यसरी हेर्छौँ भने के देखिएको छ, यो रिजनको सपोर्ट होइन, ठ्याक्क यो ट्रेन्ड लाइनलाई एकदमै भ्यालिडेट गर्दै गइराखेको छ। सो अहिलेको अवस्थामा हामीले यही रिजन आउनुपर्छ भन्ने छैन है, मार्केट 2050-60मै हामीलाई सपोर्ट लिन आउनुपर्छ भन्ने त्यस्तो केही पनि छैन। मार्केटमा राम्रो प्ले भयो, ब्रेकआउट दिए सँगसँगै हामीले त्यसपछि टार्गेट लेभलहरू सेट गर्दै गयौँ। अहिलेको लागि राम्रो टार्गेट हिट गरेको छ मार्केटले होइन, लो सेट गर्यो, एउटा राम्ररी रेक्टेङ्गलमा प्ले भयो, higher high higher low higher high higher low higher high यसरी जान सक्ने पोसिबिलिटिजहरू छ। सो अहिलेको लागि हजुरहरूले बाइङ अपर्च्युनिटी हेर्दै हुनुहुन्छ भने भोलि ड्रप देखिन्छ भने तपाईँहरूले त्यसमा चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ। 2065-70 आसपास आउँछ भने बाइङ अपर्च्युनिटी मानेर 2000को स्टप लस मानेर हिँड्न सक्नुहुन्छ है। अब स्टप लसै नराखी ट्रेड गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईहरुले अलिकति नचलेको जस्तै ब्याङ्किङ सेक्टर भयो, माइक्रो फाइनेन्सको तल तल भएको स्टकहरू, हाइड्रो पावरको तल तल भएको स्टकहरू, डेभलपमेन्ट ब्याङ्कको तल तल भएको स्टकहरू, त्यस्तो स्टकहरूमा आँखा लाउनु होला। नभए चाहिँ ट्रेन्डिङ सेक्टरमा आँखा लाउने हो कमाउनुलाई ट्रेन्डिङ सेक्टरमा स्टकहरू पिक गर्नुहुन्छ भने चाहिँ यस्तो बेला तपाईहरुले विथ स्टप लस ट्रेड लिनुभयो भने एकदमै फ्रुटफुल हुन्छ है त। ओके, यो हाम्रो आवरली टाइम फ्रेमको पनि के छ हेरौँ ल। आवरली टाइम फ्रेममा हामीले हेर्छौँ भने के छ, मजाले नै विथ भ्यालिडेसनै चलेको छ मार्केट है, एकदमै नै राम्रो प्याटर्न भ्यालिडेट गरेको छ। ठ्याक्क ब्रेकआउट दियो, ब्रेकआउट पछि रिटेस्ट पनि आयो, एकदमै नै एग्रेसिभ मुभ गयो। अब अर्को रिटेस्ट कहाँसम्म आउन सक्ला भन्नुहुन्छ भने यही 20 55 60 सम्म आउन सक्ने पोसिबिलिटीहरू छ। त्यसपछिको अर्को टार्गेट लेभल कहाँ छ, येल्लो जोनलाई क्र्याक गर्दै गर्नु है तपाईँहरूले। अर्को टार्गेट कहाँ छ, सिधै 2230 को रिजन हुन्छ। यो रिजनलाई विथ भोल्युम मार्केटले भत्काएर जाने हो। आजको जस्तै भोल्युम होइन, इम्प्रेसिभ 6 अरब चान्चुनको भोल्युमले फेरि यो रिजनलाई भत्काएर अब सेलिङ प्रेसर त्यो अलिकति पुस गर्दै भत्काउँदै फेरि त्यसरी दियो भने चाहिँ भएन होइन। विथ भोल्युम यो रिजनलाई चाहिँ भत्काएर माथि नै सस्टेन हुने हो, गुड क्यान्डल स्टिकहरू फर्मेसन हुने हो भने इजी टार्गेट अहिलेको लागि हामीले चाहिँ अब 2240 को सेट गर्न सक्छौँ। तर यो भनेको चाहिँ हाम्रो टार्गेट लेभल 1 थियो। अब यो टार्गेटलाई भत्काउँछ कि भत्काउँदैन मार्केटले हजुरहरूले आगामी आउने दिनमा हेर्नुपर्छ है त। किनभने एउटा राम्ररी अझै मेजर टाइम फ्रेमहरूतिर हेर्दै हेर्दै जाने हो भने त एउटा राम्रो साइडवेज एकुमुलेसन हो नि। जसरी अघि हामीले माइनर टाइम फ्रेममा होइन, हामीले 15 मिनट्स 1 आवरको टाइम फ्रेममा जसरी यसलाई एकुमुलेसन जोन सेट गरेर यसको ब्रेकआउट पछि यो टार्गेट भनिराखेका थियौँ, मेजर टाइम फ्रेममा हेर्नुहुन्छ भने त फेरि यो पनि एकुमुलेसनै हो नि त। त्यसरी जज गर्दाखेरि त होइन, प्रफिट बुकिङ भन्ने कुरा त मार्केटमा अलिअलि नाफा कमाएपछि त प्रफिट बुक हुनु नै पर्छ। त त्यसरी जज गर्छौँ भने यसको ब्रेकआउट पछि नेक्स्ट टार्गेट भनेको हाम्रो लगभग 2230 देखि लगभग 2260 को लेभलसम्म चाहिँ देखिन्छ। ओभरअल हामीले आवरली टाइम फ्रेम जज गर्छौँ, रेक्टेङ्गुलर प्याटर्न देखिएको छ है त। यसको ब्रेकआउट चाहियो हामीलाई, ब्रेकआउट भएन भने फेरि कता नयाँ बेस 1940 50 होइन, फर्स्टमा 2050, त्यसलाई भत्कायो भने फेरि 1950, त्यस्तो पनि हुन सक्ने पोसिबिलिटिजहरू छ है त मार्केटमा। अर्को हामीले डेली टाइम फ्रेममा के देखेका छौँ भनेर हेरौँ। रेसिस्टेन्स जुन थियो त्यसलाई भत्कायो, सपोर्ट र रेसिस्टेन्स। अघिसम्म हामी प्याटर्नको कुरा गरिराखेको थियौँ होइन, डिसेन्डिङ ट्राइङ्गललाई एउटा प्याटर्न फर्मेसन भएको थियो। अहिले यो ट्रेन्ड लाइनलाई फलो गर्दै आएको थियो, यो ट्रेन्ड लाइनलाई मजाले भत्काएर माथि गएको छ, एउटा राम्ररी सपोर्टको लेभल क्रिएट भएको छ। टक्क लाएर यो रिजनमा ब्रेकआउट दियो, ब्रेकआउट दिए सँगसँगै के देखियो, यहाँनिर यो क्यान्डलले हिजो मजाले टेस्ट पनि गर्यो, टेस्ट सक्सेसफुल नै भयो, राम्ररी भोल्युम आयो, पुल ब्याक भयो, राम्ररी पुस गयो होइन। आजको क्यान्डल पनि हेर्नुहुन्छ भने त्यस्तो ग्याप ओपनिङहरू केही पनि देखाएको छैन होइन। ओभरअलमा हिजोको क्यान्डलको हाई जुन थियो होइन, आज पनि ग्यापमै ओपन हुन्थ्यो, यो हिजोको क्यान्डल यस्तो नबनेको भए होइन। सो ओभरअलमा आज हेर्नुहुन्छ भने त्यस्तो साह्रो ग्याप अपहरू केही पनि देखिएको छैन, मार्केटको क्लोजिङ एकदमै ठिकै लेभलमा छ। सो अहिलेको अवस्थामा हामीलाई ट्रेन्ड लाइनले पनि होइन सपोर्ट र रेजिस्टेन्स हेर्छौँ भने 2020 को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट 2220 को भनेर देखाइराखेको देखिन्छ डेली टाइम फ्रेममा है त। अर्को हाम्रो अब डिसेन्डिङ ट्रायङ्गल प्याटर्न हेरि नै राखेको थियौँ, डेली टाइम फ्रेममा पनि त्यसलाई भ्यालिडेट गरेको छ। अब यो रिजनको ब्रेकआउट खोजिराखेको छ है मार्केटले, यो येल्लो जोनको ब्रेकआउट खोजिराखेको छ है। प्रोबाबल चान्सेस योपालि होइन, हामीले अब यो विकली चार्ट राखेको त एकदमै धेरै नै टाइम भइसक्यो, लगभग एक वर्ष भइसकेको छ। आज मे 20 भनेपछि मे 13 को चार्ट हो त्यो यो होइन। अब मे 20 लगभग एक वर्ष हुन आँटिसकेछ यो चार्ट राखेको पनि होइन। सो विकली टाइम फ्रेममा ओभरअल हेर्छौँ भने बिस्तारै बिस्तारै भ्यालिडेट गराउँछ कि गराउँछ कि जस्तो चाहिँ देखिएको छ। सधैँ हामी प्रोबाबिलिटीको कुराले चल्ने हो, अब बिचमा न्युजहरू आउँछ, इफेक्ट गर्छ होइन, सबै कुराहरूको असर हुन्छ। तर हामीले चाहिँ 1 इयरको टाइम फ्रेममा चाहिँ यो टार्गेट हिट गर्न सक्छ मार्केटले होइन भनेर यसरी सेट गरेर हिँडेका छौँ। सो एक वर्ष कम्प्लिट भयो, अब हाम्रो यो जुन टाइम फ्रेमको टार्गेट कम्प्लिट गर्न छ होइन, नहुन पनि सक्छ, 100% हुन्छ भन्ने छैन, तर लगभग लगभग अबको 3 महिनाभित्र चाहिँ यो लेभलको टार्गेटहरू हिट गर्न जान सक्ने पोसिबिलिटिजहरू मार्केटले सबैतिरबाट इन्डिकेसन ठिकै छ है, एउटा साइडवेज इन्डिकेसन छ होइन। यो त हाम्रो एनालाइसिस हो, हजुरहरूले पनि एनालाइसिस गर्न सक्नुहुन्छ। जबसम्म मार्केटले 0.236 को लेभल अर्थात् 2130 को लेभल माथि क्लियर कट एउटा राम्रो क्यान्डलस्टिक फर्मेसन गर्दैन त्यति बेलासम्म चाहिँ अलिकति गाह्रो छ विकली टाइम फ्रेममा होइन मार्केटलाई यो टच गर्न। त्यस्तो गर्यो भने चाहिँ होइन जस 99% स्योर भएर चल्न सकिन्छ मार्केटले 2200 भत्काउँछ भनेर है त। आरएसआई विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने सर्टेन लेभलमा डाइभर्जेन्सै छ, त्यति आत्तिनु पर्ने अवस्था छैन होइन। एमएससिडीमा पनि हेर्नुहुन्छ भने डाइभर्जेन्सै छ, विकली टाइम फ्रेममा बाई सिग्नल आउन आँटेको छ। अब भोलि या अपकमिङ यही विकमा चाहिँ 2100 20को लेभललाई भत्काइदिने हो भने चाहिँ यहाँनिर मजाको बाई सिग्नल जेनेरेट हुन्छ। त्यो भयो भने हाम्रो टार्गेट मजाले हिट हुन सक्ने पोसिबिलिटिजहरू पनि छ। सो यस्तो टार्गेटमा पनि म बेच्छु है भनेर चाहिँ तपाईँले लोवर रिजनमा भएको ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स सेक्टरको स्टकहरू, लाइफ इन्सुरेन्स, डेभलपमेन्ट ब्याङ्क भइहाल्यो, माइक्रो फाइनेन्स, त्यस्तो त्यस्तो हरेक सेक्टरको लो लोमा छ भने त्यस्तो बेला चाहिँ म फाल्छु है भनेर अलिकति सेफ खाले स्टकहरू प्रफिट पार्किङको लागि हेर्न पनि सक्नुहुन्छ है त। सो विकली टाइम फ्रेममा ठिकै देखिएको छ, बाई सिग्नल जेनेरेट हुन हुन खोजिराखेको देखिन्छ हामीले नेप्सेमा विकली टाइम फ्रेम हेर्छौँ भने। ल, डेली टाइम फ्रेमको के देखाइराखेको छ त इन्डिकेटरले हेरौँ। 70 को लेभलमा पुगेको छ ओभरअल आरएसआई भनेपछि एकदमै नै गुड ट्रेन्डिङ जोनमा पुगेको छ, एग्रेसिभ मोमेन्टम देखिन्छ। अनब्यालेन्स भोल्युममा कम्प्लिटली राइट छ, एकुमुलेसन छ। अब स्टक वाइज हेर्नु है पुरै होइन, अब नेप्सेमा त ब्याङ्किङ सेक्टर बढ्ने बित्तिकै एउटा उछाल आएर एउटा एकुमुलेसन जस्तो देखि नै हाल्छ। आफ्नो स्टकमा एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ त्यो कुराहरू जज गर्नु होला हजुरहरूले। एमइसिडी हेर्नुहुन्छ भने पुरै नै पोजिटिभ छ होइन, नेगेटिभ साइडमा केही पनि देखिएको छैन, पोजिटिभ साइडको हिस्टोग्रामहरू पुरै नै डेभलप हुँदै गइराखेको छ भनेपछि अहिलेलाई मुभिङ एभरेजको हाम्रो कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरू हेर्छौँ भने जेरोको लेभलभन्दा माथि सस्टेन गर्न खोजिराखेको छ, जुन चाहिँ एकदमै गुड कन्सिडर गर्न सकिन्छ जेरोको लेभलभन्दा माथि नै सस्टेन हुन थाल्यो भने है त। अर्को हामीले सुपर ट्रेन्डमा हेर्छौँ भने स्टिल पनि बाई सिग्नल भ्यालिड छ, 20 दिनको मुभिङ एभरेज भन्दा माथि नै सस्टेन भइराखेको छ, बोलिङको ब्यान्डको अप्पर ब्यान्डलाई पुस गर्दै नै मार्केटले लगिराखेको छ भनेपछि नियरेस्ट रेसिस्टेन्स 2120 भत्काउँछ भने नेक्स्ट टार्गेट 2200 देखि 2230 को मजाले हामीले चाहिँ सेट गरेर हिँड्न सक्ने अवस्था देखिन्छ नेप्सेमा है त। ल, अब हजुरहरूको स्टकहरू के के छन् हेर्नतिर लागौँ है। र तपाईँहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रै स्टकहरूमा चाहिँ ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले क्लोज ग्रुप नम्बर 9813970059 मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। सो हजुरहरूले चाहिँ यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ, ट्रेडिङ स्ट्राटेजीहरू बनाउने हो, एकदमै नै क्यालकुलेटेड रिस्क लिने गर्छौँ हामी। So if you are interested हामीसँग ट्रेड गर्नको लागि चाहिँ हजुरहरूले चाहिँ क्लोज ग्रुप नम्बर 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै नै छ, हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल, अब आज मार्केटमा के कस्तो भयो, 2092 को लेभलमा क्लोज भएको छ होइन। अब आफ्नो ओभरअल सेन्टिमेन्टल इमोसनल वाला गेम जुन हुन्छ त्यो 2100 को लेभलमा हुन्छ। आज 2100 को लेभल भत्काएको थियो, अब लास्टमा त एनआइसी एसिया पुस भयो, त्यसले गर्दा पनि अलिकति वृद्धि भयो मार्केटमा, सर्टेन लेभलको, धेरै ठुलो वृद्धि नगराए पनि होइन। आज ओभरअलमा लगभग 3 अङ्क जस्तो चाहिँ वृद्धि भयो जस्तो लाग्छ मलाई। र अरू स्टकहरूमा पनि पुस आयो, जस्तै भगवतीमा आयो लास्ट मोमेन्टम होइन, बिएसपिएल अलिकति बढ्यो, सानो सानो स्टकहरू पनि अलिअलि बढ्यो, त्यसले गर्दा पनि गुड पुस थियो। आजको टप गेनर्सहरू के के छन् हेरौँ है त। सामुदायिक लघुवित्त 10% सर्किट छ, बिएनएचसीमा 10%, भगवती हाइड्रो पावर 10% होइन, एनएमएल बिबिएलमा पनि 10% कै सर्किट। अब यिनीहरू यो दुईटा भनेको त अब भर्खर आएको आइपिओ जस्तो भनौँ न, ठ्याक्क मर्जर पछि आयो, यिनीहरूले चाहिँ माइक्रो फाइनेन्सको र्याली मिस गरेको थियो नि त, हो त्यही कम्प्लिट गरिराखेको छ अहिले भन्दाखेरि सकिन्छ हामीले। NIC Asia, Barahi hydro power, MKHL, CHL, BHDC, MHL जस्ता स्टकहरूमा आज 6% भन्दा माथिको राइज देखिन्छ। होटल एन्ड टुरिज्म सेक्टरबाट केडिएल आएको छ, 866 रुपिजमा क्लोजिङ दिएको छ है त। ल, अब यहाँ हेर्छौँ भने युएलबिएसएल उपकार लघुवित्तमा नेगेटिभ 7% को ओभरअल डाउनफल देखिन्छ। सृजनशील लघुवित्त, मनोकामना स्मार्ट लघुवित्त, युनिक लघुवित्त होइन, एनएबिबिसीमा एमएलबिबिएल, हाम्रो गुराँस लघुवित्त, जाल्पा, धौलागिरी लघुवित्त जस्ता स्टकहरूमा चाहिँ आज राम्रो फल देखिएको छ। ओभरअलमा माइक्रो फाइनेन्समा सर्टेन लेभलको प्रफिट बुकिङ देखिएको छ है त। र आजको गेन हेर्नुहुन्छ सब इन्डेक्स वाइज भने ब्याङ्किङ सेक्टर 4%ले बढेको छ, एकदमै नै म्यासिभ राइज हो यो ब्याङ्किङ सेक्टरको लागि। डेभलपमेन्ट ब्याङ्कमा 0.4% को राइज छ, फाइनेन्स घटेको छ, होटल एन्ड टुरिज्म अलिअलि बढेको छ, हाइड्रो पावर पनि थोरै बढेको छ, इन्भेस्टमेन्टमा सर्टेन लेभलको राइज, लाइफ, म्यानुफ्याक्चरिङ होइन, म्यानुफ्याक्चरिङ, माइक्रो फाइनेन्स सबै घटेका छन्, नन लाइफ पनि घटेको छ, अदर सेक्टर अलिअलि बढेको छ भने ट्रेडिङ सेक्टर चाहिँ 2%ले ओभरअल बढेको देखिन्छ है त। आजको टप लुजर्स पनि हेरियो, आजको भोल्युम के छ हेरौँ। पिएफएल, सिएसडिसीमा राम्रो भोल्युम, एफएमडिबिएल को भोल्युम 13 करोडको आएको छ, एनआइसी एसिया साइनको पनि एकदमै राम्रो भोल्युम छ आज, आरएफपिएल विथ भोल्युम नै बढेको छ होइन, हिमालयन लघुवित्तमा पनि भोल्युम ठिकै छ, 10 करोड चान्चुनको छ भनेपछि आज शिवम पनि भोल्युम सहित 8 करोड चान्चुनको भोल्युम आएको रहेछ, ठिकै छ है। ओभरअल सेन्टिमेन्ट मार्केटको त्यति खराब छ चाहिँ भन्न मिल्दैन। सो हजुरहरूले ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने विथ स्टप लस मजाले नै ट्रेडिङ स्ट्राटेजीहरू बनाएर हेर्न सक्ने अवस्थामा देखिन्छ है त।
न्युजहरू के छ हेरौँ। प्रि ओपन सेसनबाट बढेको थियो होइन, प्रि ओपन सेसनमै मार्केट बढ्दा एउटा ग्याप अप हुनु पर्थ्यो, तर हिजोको क्यान्डलको जुन माथिको थ्रेड थियो त्यसले गर्दाखेरि ग्याप अप भएन होइन, मजाको क्यान्डल स्टिक देखियो। ओभरअलमा अब जीवन बिमा कम्पनीहरूले अझै 80 अरबसम्म चाहिँ स्टक मार्केटमा लगानी गर्न सक्ने भन्ने चाहिँ अब क्यालकुलेसन्सहरू निस्केको छ होइन। यसले गर्दा पनि गुड चाम हो, मार्केटमा एउटा राम्रो चाम बन्न सक्छ होइन। अब सुन चाँदीको त रेकर्ड तोडेको तोडै छ होइन, हाईमा पुगेको पुगै छ। अरू के छ हामीले हेरौँ है त। ल, प्रधानमन्त्री दाहालले पाए विश्वासको मत फर the first time होला जस्तो लाग्छ मलाई होइन। दुई कम्पनी, अब कुन कुन कम्पनी हो हेर्नु होला होइन हजुरले। हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपति, ओके, यो स्टक मार्केट रिलेटेड हामीलाई केही पनि कुराहरू आएन है त। सो स्टक मार्केटसँग रिलेटेड पोजिटिभ कुरा नै छ होइन। लाइफ इन्सुरेन्सहरूले अब इन्भेस्ट गर्न पाउने, राम्ररी इन्भेस्ट गर्ने, कमाउने भन्ने यताउता कुराहरू नै छ भनेपछि ओभरअल सेन्टिमेन्ट ठिक देखियो है त। ल अब हजुरहरूको स्टकहरू के के छन् हेर्नतिर लागौँ होइन। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ। केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा हामी कभर गर्नेछौँ। र हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यो क्लोज ग्रुप नम्बरमा चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ 9813970059 है त। हाइड्रो सेक्टर इन्क्रिज हुँदा नि पोर्टफोलियो नेगेटिभ छ, सेक्टरको भोल्युम देखाउनु पर्यो एमएसिडी आरएसआई सहित भन्नुभएको छ होइन। ल सबै इन्डिकेटर नै हालिदिउँ न त होइन। ल तपाईँले हाइड्रो पावर हेर्न खोजिरहनु भएको छ भने हामीले ल यहाँनिर इन्डिकेटरमा जाउँ, त्यसपछि हामीले हाइड्रोमा हेरौँ है त। ल यो चाहिँ सबै आज स्टकहरू नै स्विच गरेर अर्को अकाउन्ट नै बनाउनु पर्यो नि, यसको एकदमै ल्याग भयो नेप्से अल्फा होइन, त्यही भएर यहाँ कुनै पनि त्यस्तो स्टकहरू नै छैन अहिले, सबै नै स्टक स्विच गर्नु पर्यो अर्को अकाउन्टमा। ल आरएसआई हेर्नुहुन्छ भने 59 को लेभलमा पुगेको छ भनेपछि हाइड्रो पावर स्टिल पनि ट्रेन्डिङ जोनमै छ, नराम्रो जोनमा छैन। अनब्यालेन्स भोल्युममा पनि हेरौँ हामीले के छ, साइडवेज एकुमुलेसन देखिन्छ। सो साइडवेजमा बसेर एकुमुलेट भइराखेको खाले सेक्टरहरू छ भने हजुरले हाइड्रो पावरबाट पनि आँखा लाउन सक्नुहुन्छ है। डेली टाइम फ्रेममा ठिकै देखिएको छ, त्यस्तो नराम्रो त देखाएकै छैन हाइड्रो पावरले पनि अहिलेको अवस्थामा। एमएसिडीमा बाई सिग्नल आएको छ। विकली टाइम फ्रेममा के छ हेरौँ न त, अलिकति क्लियर हुन्छ होइन। ल विकली टाइम फ्रेममा हाम्रो लागि बाई भनेको कहिले आउँछ, 2500 कटेपछि आउँछ। त्यो भए चाहिँ एकदमै एग्रेसिभ मोमेन्टमै आउँछ है हाइड्रो पावरमा। सिमिलर चार्ट प्याटर्नमा बसेको स्टकहरू कुनै छ भने मिनिमम पनि तपाईँहरूले प्रफिटको लागि चाहिँ हेर्न सक्नुहुन्छ। हाइड्रो पावरमा त्यति नराम्रो देखिएको छैन। डेली टाइम फ्रेमबाट त जस बाई सिग्नल्सहरू यताउता जेनेरेट भइसकेको छ होइन। सुपर ट्रेन्डले पनि हामीलाई बाई सिग्नल दिइसकेको छ, 20 दिनको मुभिङ एभरेज भन्दा माथि नै सस्टेन भएको छ, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पुस गरिराखेको छ भनेपछि ओभरअलको इन्डिकेसन ठिक छ, नराम्रो छैन। हाइड्रो पावरको ओभरअल इन्डिकेसन ठिक छ, आफ्नो सेक्टर ठिक छ होइन। अब तपाईँको स्टक सेलेक्सन पनि ठिक बनाउनु भयो भने चाहिँ ओभरअल गेनहरू राम्रै दिन सक्ने पोसिबल चान्सेसहरू देखाएको छ हामीलाई हाइड्रो पावरको सेक्टरले है त। बिजिडब्ल्युटीमा राम्रो एकुमुलेसन पछि आज सर्किट हान्यो, नेक्स्ट टार्गेट कति होला सर भन्नुभएको छ। ल बिजिडब्ल्युटीमा अब हामीले हेर्छौँ भने एकचोटि ल बिजिडब्ल्युटीमै जाउँ, एकचोटि रिफ्रेस गरेर त्यसलाई हटाइदिउँ। ल बिजिडब्ल्युटीमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने एकदमै राम्रो छ होइन। आफ्नो नेक लाइनलाई पनि यसरी हेर्छौँ भने एउटा ब्रेक दिएको छ, एउटा साइडवेज मोमेन्टम मजाले नै बसिराखेको स्टक थियो, आज इम्प्रेसिभ भोल्युम आएर ब्रेकआउट दिएको छ। नेक्स्ट टार्गेट अहिलेको अवस्थामा चाहिँ अब यस्तो स्टकमा कतिसम्म चाहिँ राख्न सक्नुहुन्छ भन्ने चाहिँ होइन। अब सुरुमा हामीले यसको लोवर बेस रिजन नै क्यालकुलेट गरेर 19-20% को फर्स्ट टार्गेट भनेपछि 760 को चाहिँ अब नेक्स्ट टार्गेट हजुरले सेट गर्न सक्नुहुन्छ भगवती हाइड्रो पावरमा चाहिँ है त। बिएनएचसी 2-3 दिनदेखि नै नकिनेको सरको थम्बनेलमा अब त रिस्क कि के भन्नुभएको छ, बिएनएचसी 2-3 दिन देख्दा नि नकिनेको सरको थम्बनेलमा अब त रिस्की हुन्छ होला सर, यो बाई गर्दा के होला भन्नुभएको छ होइन। बिएनएचसीले एकदमै राम्रो पर्फर्मेन्स दिइराखेको छ रिसेन्ट डेजमा, आफ्नो अल टाइम हाई आसपास पुगेको छ। अब लिन चाहनुहुन्छ भने तपाईँले ब्रेकआउट पछि चाहिँ सस्टेन भयो भने लिँदा हुन्छ, त्यस्तो होइन भने चाहिँ अहिलेको लागि टार्गेट यसको 620 को रिजन छ होइन। यसको ब्रेकआउट भएर सस्टेन हुन्छ भने चाहिँ तपाईँले 700 को टार्गेट राखेर मजाले हेर्न सक्नुहुन्छ, त्यस्तो नहुँदा चाहिँ नलिँदा पनि बेटर है त। पिएचसिएल एन्ड भिएलयुसिएल सर भन्नुभएको छ, पिएचसिएलमा के छ? ल People's Hydro Power Company Limited पिएचसिएलमा अहिलेको लागि फर्स्ट टार्गेट तपाईँको 320 को रिजन देखिन्छ यसमा। भिएलयुसिएलमा के छ? ल भिएलयुसिएलमा अहिलेको लागि हेर्नुहुन्छ भने ओभरअल कन्डिसन ठिकै नै छ। फर्स्ट टार्गेट 500 को छ, सेकेन्ड टार्गेट 550 को देखिन्छ। तपाईँको स्टप लस 450 मा हुन्छ भिएलयुसिएलमा है। यो समयमा कुन स्टक बाई गर्दा होला 20% खानको लागि भन्नुभएको छ। अब स्टप लस राखेर किन्नुहुन्छ भने अब मैले देखाइदिइहालेँ भर्खर, यसमा स्टप लस राख्नु हैन, यसको ब्रेकआउट पछि किन्नुहोस्, यो टार्गेट हुन्छ हैन। जस्तै अब बीएनएचसीमा यसको स्टप लस भयो, यसको ब्रेकआउट पछि तपाईँले किन्नु 700 को टार्गेट हुन्छ। बीजीडब्ल्यूटीमा अब अलिकति अब माथिल्लै रिजनमा छ, अल टाइम हाई आसपासमा छ, यसमा आफ्नो रिस्क हेरेर लिनु होला है। अब जस्तै बीएचपीएल भयो, यसमा यो लेभलको स्टप लस राख्नुहोस्, तपाईँले अहिले 640 को टार्गेट हैन। स्टप लस राखेर ट्रेड गर्नेहरूलाई अपर्च्युनिटी छ, झ्याप्पै 20 नै चाहियो यो नै चाहियो भन्दा चाहिँ नपाइन पनि सकिन्छ है। एसएफसिएल, एमकेएचसी, आइएलआई बाई टार्गेट भन्नुभएको छ। एसएफसिएलमा के छ हेरौँ ल। एसएफसिएलमा हजुरले बाइङ अपर्च्युनिटी हेर्दै हुनुहुन्छ भने 330 बिलो जान्छ भने एकोमोलेसनको लागि हेर्न सक्नुहुन्छ with target of around 380 को जोन है। एमकेएचसीमा के छ हेरौँ ल। एमकेएचसीमा हजुरले बाई जोन हेर्दै हुनुहुन्छ भने अब सेम रिजनमा मजाले सस्टेन भएको छ, 325 को ब्रेकआउट पछि हेरे पनि हुन्छ, होइन भने चाहिँ तपाईँले अब बाईको लागि 300 आसपासको रिजन हेर्दा बेटर। यसमा आइएलआई को बाई टार्गेट भन्नुभएको छ। आइएलआई को अब बुक क्लोज डेटहरू यताउता कहिले छ त्यो कुराहरू याद गर्नु होला, तपाईँले फेरि ट्रेडको लागि लिँदाखेरि अड्किन सक्छ पैसा होइन। बाई टार्गेट भनेको यो ट्रेन्ड लाइन सपोर्ट 540, 45 जान्छ भने बाइङ हेर्न सकिन्छ। सर सोना एन्ड बिएचपिएलमा अहिले इन्ट्री गर्दा कस्तो होला एन्ड बाई जोन कतिमा होला भन्नुभएको छ। सोनामा हाम्रो बाई जोन के छ? बाई जोन यही नै कन्सिडर गर्न सकिन्छ, स्टप लस 430 को राखेर 525 को टार्गेटमा हिँड्न सक्नुहुन्छ। बिएचपिएलमा अहिले हेर्नुहुन्छ भने अघि नै भनिहालेँ, यसलाई स्टप लस राख्ने, फर्स्ट टार्गेट तपाईँको 585 to 90, second target 640 को हुन्छ है। You're just best दाई, हजुरसँग ट्रेड गर्दा पनि रमाइलो फिल भइरहेछ, be humble as you are motivation for new investor and trader भन्नुभएको छ। Thank you so much है त। जस अब ओभरअलमा हामीले सेन्टिमेन्टको गेम पनि बुझ्नुपर्छ, ट्रेडरको पनि बुझ्नुपर्छ होइन। नयाँ ट्रेडरहरू आउनुहुन्छ, जस्तै अब देखेरै आउने हो नि त, ओहो यसले यति कमाएछ, यसले उति गरेछ भनेर होइन, कसै न कसैबाट सुन्नुहुन्छ होइन, मेरो यो साथीले त यति गरेछ भनेर। उनीहरूको केही न केही हार्डवर्क होला, केही न केही 5-6 वर्षको डेडिकेसन होला कसैको होइन, कसैलाई चाहिँ त्यो अब बिगिनर्स लक भन्छ नि तपाईँले। अब जस्तै अब नेप्सेमै हामीले हेरौँ होइन, जस्तै अब यो बेलाको मोमेन्टम भनेको बिगिनर्स लक क्या, यो बेला इन्ट्री गर्नेले त बिगिनर्स लक एकदमै राम्रो कमायो नि त होइन। अब फेरि यो लेभलमा इन्ट्री गर्नेले राम्ररी गुमायो होइन, बिगिनर्सहरूको कुरा गर्दा है। हो, अब तपाईँ फेरि कुन लेभलमा हुनुहुन्छ? यो लेभलमा हुनुहुन्छ क्या। अब यो लेभललाई कन्सिडर गर्दा चाहिँ भनेको अब कमाउन सक्ने पोसिबिलिटिज एकदमै नै धेरै छ तपाईँहरूको है, कमाउन सक्ने चान्स एकदमै नै धेरै छ। कसरी ट्रेड गर्ने, कसरी स्ट्राटेजी बनाउने भन्ने कुराहरूमा मात्रै तपाईँहरू डिपेन्ड हुने हो। सो अहिलेको अवस्थामा जस राम्रो देखिएको छ, ओभरअल ठिकै छ होइन। हजुरहरूलाई हामीले सकेको आइडियाहरू सेयर गरिराखेको छौँ, हजुरहरू ग्रुपमा पनि हुनुहुन्छ जस्तो छ होइन। Thank you so much है त। HRL, CLI, UNLB, CYCL sell target sir भन्नुभएको छ। एचआरएलमा हेरौँ ल। एचआरएल को लागि हाम्रो सेल टार्गेट भनेको फर्स्टमा त 610 कै रिजन देखिन्छ अहिलेको अवस्थामा हामीले हेर्छौँ भने। न्यू कमेन्ट्सहरूलाई पनि उयो गरौँ ल हामीले, यो नयाँ कमेन्ट्सहरू आइराखेको हुन्छ ल। ओके, कहाँनिर मिस भयो तपाईँको लाइक हानेको छुइनँ, अहिले फेरि हेर्छु है म। हिजो कमेन्ट मिस भयो भनेर मेसेजेसहरू आइरहेको थियो मलाई, अनि मैले भोलि हेरिदिन्छु भनेको थिएँ। ल पिएमएलआईमा हेरौँ, फर्स्ट टार्गेट के छ भन्दा 540 को टार्गेट हो यसमा होइन। हिट गरेर अब तल आएको छ, धेरै बढ्न सकेकै छैन यो स्टक पनि होइन। तपाईँले यही अनुसारको बाई जोन यही 495 आसपास, टार्गेट लेभल 530 आसपासको सेट गर्दाखेरि बेटर हुन्छ होइन। एचडिएचपिसी एकुमुलेसन भइरहेको हो र सर माथि जान साह्रै मानेको छैन भन्नुभएको छ। ल एचडिएचपिसीमा हेरौँ है त। ल के छ एचडिएचपिसीमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने एग्रेसिभ एकुमुलेसन केही पनि देखिँदैन होइन, भोल्युमको प्ले पुरै नै ड्राई आउट भइसकेको छ। अहिलेको लागि यसमा गुड चाम भनेको चाहिँ ठ्याक्क 140 को ब्रेकआउट पछि आउँछ। टार्गेट एकदमै नै सानो सानो हुन्छ अब यस्तो स्टकमा होइन, त्यति जाँदा पनि अब 140 को ब्रेकआउट भएर 50मा पुग्दा पनि तपाईँलाई 8% को नाफा दिन्छ भनेपछि अब यसको ब्रेकआउट पछि चाहिँ तपाईँले त्यही हो 7 to 8% target राखेर हेर्न सक्नुहुन्छ है। जिएलबिएसएल 195 को बाई छ, झन् घट्दै त भोलि फालिदिँदा हुन्छ, रिभर्स हुने चान्स कति छ प्लिज हेरिदिनु न भन्नुभएको छ। जिएलबिएस एलबिएस गुराँसको कुरा गर्नुभएको होला होइन। ल गुराँसको कुरा गर्नुहुन्छ भने अब एउटा राम्रै लेभलमा आएर अब यो लेभल भनेको अलिअलि डिस्ट्रिब्युट भइराखेको छ, फन्डामेन्टल राम्रै छ, त्यस्तो नराम्रो पनि छैन होइन। एनपिएलहरू त मेन्टेन हुँदैन, अलिकति हाई नै हुन्छ यस्तो स्टकहरूको। अब साइडवेज मोमेन्टम बस्दै आउँछ भने यसको सपोर्ट यो हुन्छ होइन। तपाईँले सेलिङ हेर्दै हुनुहुन्छ भने अब एउटा ट्रेन्ड लाइन चाहिँ भत्काएको छ आज, भोलि यतैतिर राइज आयो भने फालेर अरू तल भएको स्टकहरूमा हेर्दा रिस्क कम हुन्छ, स्विच गर्न सक्नुहुन्छ है। जिसिआइएल, सिएलआई एन्ड आइएलआई बाई गर्न कस्तो हुन्छ, यदि हुन्छ भने बाइङ पोइन्ट प्लिज भन्नुभएको छ।
सिएलआई को कुरा गरिहाल्यौँ हैन। जीसीआईएल मा के छ हेरौँ, घोरै सिमेन्ट्समा। ओके, योमा स्टप लस राखेर ट्रेड लिन सकिन्छ है। 469 को स्टप लस राख्नुहोस्। अब यही रिजनमा भन्दा पनि तपाईँले 512 पछि किन्नुहुन्छ भने बेटर हुन्छ, 580 को टार्गेट हुन्छ। आइएलआई को कुरा भइहाल्यो हैन। केडिएल एनालाइसिस प्लिज भन्नुभएको छ। केडिएलमा आज राम्रो वृद्धि देखिएको छ, 866मा छ हैन। लास्टको मोमेन्टमा अझै क्लोजिङले डाउनमा पुस्दिएको होला, नभए यसले पनि सर्किट हान्न सक्ने चान्स थियो। आज क्लियर कट यो रिजनको ब्रेकआउट देखिएको छ। तपाईँले रिटेस्ट आउँछ भने किनेर हैन 840 तिरको अनि स्टप लस 800 को राख्ने, तपाईँको लागि फर्स्ट टार्गेट भनेको चाहिँ 940 को रिजन देखिन्छ है। जीएफएल को बारेमा भनिदिनु पर्यो, फाइनेन्स कस्तो हुन्छ भन्नुभएको छ। जीयूएफएल अब फाइनेन्स ओभरअलमा अलिअलि सेलिङ नै आइरहेको छ, आफ्नो सपोर्ट भत्काएको छ भनेपछि तपाईँले बाइङको लागि अब हेर्दै हुनुहुन्छ, अरू एभरेजिङको लागि हेर्दै हुनुहुन्छ भने 630 तिर आउँदाखेरि कस्तो रियाक्सन हुन्छ त्यसपछि थप्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। Thank you so much sir. GHL please भन्नुभएको छ। जीएचएलमा के छ, घलेम्दी हाइड्रो पावरमा, घलेम्दी हाइड्रो पावरमा तपाईँको फर्स्ट टार्गेट 170 को देखिन्छ है। हजुरको विचारमा चाम आउन सक्ने टप 3 डेभलपमेन्ट ब्याङ्क भनिदिनु न। अब टप 3 भन्दा पनि अलिकति सानो हेर्नु भन्छु म चाहिँ हैन। सिआरबिएल, जिआरडिबिएल, केआरबिएल अनि अब केएसबिबिएल पनि फन्डामेन्टली ठिकै नै छ, लोवर रिजनमा नै छ हैन। यस्तै यस्तै सानो सानो स्टकहरूलाई चाहिँ ट्र्याक गर्दाखेरि एकदमै राम्रो है। अस्ति नै आरएसआई डाइभर्जेन्स भनेको थिएँ सर, ब्रेकआउट भयो सर, अल टाइम हाईमा छ, होल्ड गर्दा ठिक के लागि भन्नुभएको छ। बिएचडिसी, ल बिएचडिसीमा 6 पर्सेन्टेजको आजको ओभरअल राइज देखिन्छ हैन, लगभग 7 नै भनौँ, अल टाइम हाईमा छ अहिलेको अवस्थामा। तपाईँले अब चाहिँ 520 बिलोलाई stop loss zone or profit booking zone set गरेर मजाले अर्को टार्गेट 580 टु 600 तिर हिँड्न सक्नुहुन्छ जस्तो देखिन्छ है त। एसआइसिएल किन बढ्न नसकेको होला, अरू धेरै माथि गइसक्यो तर यो चाहिँ 700 कट्न नै सक्दैन भन्नुभएको छ एसआइसिएल। ल शिखरमा हेर्नुहुन्छ भने अब यस्तो छ है, ओभरअल ठिकै नै छ हैन, नन लाइफ इन्सुरेन्सको स्टकहरू त माथि नै छ नि, यो अलिकति तल्लो रिजनमा आएको छ, ब्रेकआउट दिएको छ। अब रिटेस्ट गरेर तपाईँको लागि अहिले फर्स्ट टार्गेट भनेको 700 त माथि नै छ त, 700 माथि नै छ। तपाईँले लोवर रिजन किन्नु भएको थियो भने कन्फ्युज हुनुहुन्छ होला। 735 को चाहिँ यसको फर्स्ट टार्गेट हो, मिट भएको छ है। Nadeep buy sell target please sir, thank you भन्नुभएको छ, you're welcome है। एनएडिपीमा हेरौँ है त ल के छ। अब एनएडिपीमा अब रिसेन्टली हैन हामीले माइक्रो फाइनेन्सकै कुरा गर्छौँ भने अब रिसेन्टली धेरै माथि पुगिसकेका छन् स्टकहरू हैन, यो पनि ठिकै छ ओभरअलमा, फन्डामेन्टल गुड नभए पनि आफ्नो अल टाइम हाई आसपास पुगेको छ। हजुरले बाई गर्न चाहँदै हुनुहुन्छ भने चाहिँ अलिकति वेट गर्दाखेरि नै बेटर जस्तो देखिन्छ यो स्टकमा हैन। यतातिर आउँछ भने बाई गर्ने 756 आसपासतिर अर 830 को ब्रेकआउट दिएर सस्टेन हुन्छ भने 1000 आसपासको टार्गेट राखेर हिँड्न सक्नुहुन्छ है। Sunil Ghimire 8158, thank you so much है त। अहिलेको अवस्थामा अब NML, BBL and SLBSL buy and sell target sir, thanks भन्नुभएको छ। अब एसएलबिएसएलमा किन्न चान्स नै देखिँदैन, अहिले बाई गर्न पाउनुहुन्छ भने गर्दा हुन्छ हैन। तपाईँले अब आसपास 1160 को फर्स्ट टार्गेट राख्नु होला, सेकेन्ड टार्गेट यो स्टकमा 1280 को छ। अब यो स्टक त रिसेन्टली अब आइपिओ जसरी आइराखेको छ यहाँनिर देखि नै हाल्नुभयो हैन, नयाँ स्टक एज होल कम्प्लिटली नै मर्जर पछि आइराखेको स्टक छ। सो यो स्टकमा पनि हजुरले किन्न पाउनुहुन्छ भने किन्दा हुन्छ। ओभरअल अलिकति अब हैन स्टक ओभरअलमा हेर्छौँ भने ठिकै नै छ, मिड क्याप नभनौँ, अलिकति मिडभन्दा थोरै लार्ज इन कम्पेरिजन माइक्रो फाइनेन्समा चाहिँ। र सजिलै टार्गेट तपाईँले यसमा पनि 780 टु 840 सम्मको चाहिँ राख्न सक्नुहुन्छ है। यो कुरा भइहाल्यो। SMHL and GHL buy sell target sir भन्नुभएको छ, जीएचएल को भयो, एसएमएचएलमा के छ हेरौँ। ल एसएमएचएलमा ओभरअल अब तपाईँको लागि फर्स्ट सेलिङ टार्गेट भनेको यसमा 525 को देखिन्छ, ठिकै छ ओभरअल स्टक, यो रिजनलाई तपाईँले टार्गेट बनाउँदा हुन्छ है 525 देखि 40। एसएफसिएल को कुरा भयो, वरुणको सेल टार्गेट सर भन्नुभएको छ, वरुण। ल वरुण हाइड्रो पावरको लागि तपाईँको फर्स्ट सेलिङ टार्गेट भनेको 250 हुनेछ यो स्टकमा, सेकेन्ड टार्गेट 285 टु 90 है। बिएचपिएल यसको कुरा भइहाल्यो हैन, के हो राजवागले 8628, thank you so much है। एचएलआई को कुरा भयो, अघि उहाँकैबाट मिस भएको थियो। सिएलआई को भयो, युएनएलबी को हेरौँ है त। ल युएनएलबीमा के छ, युनिक लघुवित्त, यसको पनि टार्गेट हिट भइसकेको छ है। अब फन्डामेन्टल ठिकै छ, ओभरअल लो क्याप स्टक हो, 2000 आसपासमा सस्टेन भइराखेको छ।
अब नेक्स्ट सपोर्ट भनेको चाहिँ फेरि 1850 तिर देखिन्छ। ब्रेकआउट हुन्छ भने 2400 को टार्गेट राखेर हेर्ने, नभए चाहिँ बेच्न सक्नुहुन्छ है। सिवाइसिएलमा के छ? ल, सिवाइसी नेपाल लघुवित्तमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने तपाईँको यो स्टकमा पनि टार्गेट हिट भएको छ। फ्रेस इन्ट्री हेर्दै हुनुहुन्छ भने चाहिँ 1660 को ब्रेकआउट पछि फर्स्ट टार्गेट 1820 आसपास, सेकेन्ड टार्गेट 2000 को राखेर हेर्न सक्नुहुन्छ है। रावा के गरौँ हजुर भन्नुभएको छ। रावामा के छ अब? रावा पनि अब ओभरअलमा हामीले कन्सिडर गर्दाखेरि त लो क्याप स्टक हो, पुरै नै साइडवेज मोमेन्टममा बसिराखेको छ, भोल्युममा पुरै ड्राइनेस छ। यो रिजनको ब्रेकआउट हुन्छ भने तपाईँले 550 को टार्गेट राखेर हिँड्न सक्नुहुन्छ रावामा है। बिएनएच यो कुरा भइहाल्यो। सर, मार्केट यत्रो बढ्दा नि जीजेएल बढ्न किन होला भन्नुभयो। जीजेएल के छ र? जीजेएल भनेको के छ? जिआइएल के छ? जिआइएल भी भइहाल्यो। जिसिआइएल कुन स्टक भन्नुभएको प्लिज हजुरले मेन्सन गरिदिनु है। जिजेएल भनेर म कन्फ्युज भएँ। सो एसएचएल कस्तो छ भनिदिनु न विथ फन्डामेन्टल अलि mid term to long टर्मलाई भन्नुभएको छ। एसएचएल ओभरअल हेर्नुहुन्छ भने अहिलेलाई लार्ज क्याप नै हो है। 29 मिलियन ट्रेडेबल सेयर छ, 2 करोड 90 लाख किता छ यो स्टक होइन अहिलेको अवस्थामा। र तपाईँले हेर्नुहुन्छ भने सेफ नै छ स्टक। अहिलेलाई तपाईँले मिडियम टाइम फ्रेमको लागि टार्गेट 250 सम्मको चाहिँ यो स्टकमा 100 रुपियाँसम्मको सेट गर्न सक्नुहुन्छ एसएचइएलमा है। आइएलआई एनजिपिएल, आइएलआई को कुरा भइहाल्यो, एनजिपिएलमा हेरौँ। ल, एनजिपिएल पनि हेर्नुहुन्छ भने पुरै नै साइडवेजमा बसिराखेको छ होइन। आज सर्टेन लेभलमा 307मा क्लोज भएको छ। अब क्लियर कट तपाईँले इन्डिकेसन होइन, यसको अब ब्रेकआउट पछि किन्नुहुन्छ भने एउटा राम्रो टार्गेट छ होइन। अहिलेको लागि चाहिँ तपाईँको फर्स्ट टार्गेट 330 कै हुन्छ। यो रिजनलाई विथ भोल्युम भत्काएर जाने हो। यो रिजन भनेको अहिले एकुमुलेसन जोन हो। यो रिजनको चाहिँ तपाईँको फर्स्ट टार्गेट हुन्छ अहिलेको अवस्थामा चाहिँ है त। यो रिजनको ब्रेकआउट कुरेर इन्ट्री लिँदा बेटर होइन भने अहिले चाहिँ एकुमुलेसन जोन छ, एकुमुलेट गर्न सक्नुहुन्छ। सो जिसिआइएल टार्गेट एनएचएलआई बाइजोन कति होला फ्रेस इन्ट्रीलाई भन्नुभएको छ। जिसिआइएल म्यानुफ्याक्चरिङहरू पनि त्यो साह्रो लेभलमा बढेको छैन। यसको फर्स्ट टार्गेट एकदमै माइनर टाइम फ्रेममा 520 हो, सेकेन्ड टार्गेट 580 है त। ओके, एचएलआई को फ्रेस इन्ट्री भन्नुभएको छ एचएलआईमा इन्ट्रीको लागि। ल, एचएलआईमा हेर्नुहुन्छ भने अहिले के देखिएको छ भन्दाखेरि ठ्याक्क आफ्नो जुन ट्रेन्ड लाइन ब्रेकआउट थियो त्यता गएर टेस्ट गरेको छ। यही रिजनबाट अलिअलि रिस्क लिन पनि सक्नुहुन्छ हजुरले। अलिकति लार्ज क्याप नै हो इन कम्पेरिजन होइन, अझै सानो स्टकहरू पनि धेरै छन्, त्यता हेर्न पनि सक्नुहुन्छ होइन भने जस्ट बाई रिजनमै देखिन्छ। एसडिएल बिएसएल र एसएबिएसएल को पनि मर्जरको कुरा के होला र कहिलेसम्म हुन्छ भन्नुभएको छ। यसको केही पनि भ्यालिड इन्फर्मेसन आइसकेको छैन है। जिबिआइएमई किन्दा के होला, कतिमा किन्ने भनिदिनु न प्लिज भन्नुभएको छ। जिबिआइएमई अब सेफ नै छ है, ब्याङ्किङ सेक्टरबाट एकदमै सेफ स्टक हो। अब किन्नै चाहनुहुन्छ भने यही रिजनतिर एकुमुलेट गर्न सक्नुहुन्छ। 200 को रिजन तपाईँको फर्स्ट टार्गेट हुन्छ जिबिआइएमईमा है। ब्रोको नेप्से सम्बन्धी एनालाइसिस गरिदिने तरिका चाहिँ बवाल छ के हामी पार्ट टाइमर रिटेलर इन्भेस्टर ले नि दामी बुझ्ने बवाल तरिका छ भन्नुभएको छ। Thank you so much है त। एसबिआई ब्याङ्क सेल टार्गेट भन्नुभएको छ। एसबिआईले पनि राम्रो फ्लक्चुएसन दिएको थियो है डे टाइममा, 3 पर्सेन्टेजमा क्लोजिङ भएछ, 304-5 सम्म 10 अङ्कले घटेछ भने चाहिँ ओभरअल ठिकै छ। फर्स्ट सेलिङ टार्गेट तपाईँको यही हुन्छ, सेकेन्ड टार्गेट 320 को छ एसबिआईमा है। सिएफसिएल एन्ड एसएमएफबिएस बाई जोन भन्नुभएको छ। सिएफसिएलमा के छ हेरौँ, सेन्ट्रल फाइनेन्समा, सेन्ट्रल फाइनेन्सको बाई जोन भनेको तपाईँको लागि 370 बिलोको हो। यसमा एसएमएफबिएस एसएम सरी ल एसएमएफबिएसमा अहिलेको अवस्था अब ओभरअल माइक्रो फाइनेन्स अलिअलि करेक्सनमा जाँदैछ होइन। अब यसमा पनि तपाईँले बाईको लागि यो ट्रेन्ड लाइनतिर आउँछ भने हेर्दाखेरि बेटर स्टप लस चाहिँ यो रिजनको राख्नुपर्छ। फन्डामेन्टल ठिकै छ, ओभरअल लो क्याप नै हो जस होइन। यो रिजनको ब्रेकआउट दिने हो भने 1680 टु 1700 को नेक्स्ट टार्गेट हुन्छ है। आज चाहिँ मजा आयो, लाइफ किनेर बसेको थिएँ, मजाले बढ्यो सर भन्नुभएको छ, बधाई छ है त तपाईँलाई। ओके, यहाँ लामो कमेन्ट छ, एनएलआइसी बेचेर पिएमआईलाई किन्दा बेस्ट कि लघुवित्ततिर इन्भेस्ट गर्दा बेस्ट भन्नुभएको छ है। अब ओभरअल यस्तो छ है, अब दुइटै नै तल छ अहिले त, लाइफ इन्सुरेन्स अझै तल छ होइन। सो रिस्क टु रिवार्ड हेरेर हजुरले दुइटैमा स्प्लिट सेक्टरमा हालिदिँदाखेरि बेटर हुन्छ होइन। जस्तै लघुवित्तबाट अब अलिकति राम्रो बोनस दिन सक्ने क्यापेसिटी भएको लो क्याप मिड क्याप खाले इन्सुरेन्स सरी माइक्रो फाइनेन्स हेर्नुहोस्। यता इन्सुरेन्स सेक्टरबाट पनि जस्तै एनएलआइसी अलिकति लार्ज क्याप भयो, अलिकति सानो सानो हेर्दाखेरि बेटर, दुइटैमा स्प्लिटमा हाल्दाखेरि ठिक हुन्छ। टिएमएसमा बेचेको पैसा आउन्जेललाई है भन्नुभएको छ। अब टिएमएसमा बेचेको पैसा आउन्जेललाई है भन्नुभएको छ भनेपछि त अहिलेको अवस्थामा त हाइड्रोमा बरु स्टक हेरेर किन्दा बेटर, एकदमै सर्ट हो भने स्टप लस राखेर, किनभने लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्स अलिकति मिड टर्म राख्दाखेरि राम्रो प्रफिट दिने सेक्टर हो होइन। नत्र हामी नयाँ इन्भेस्टरले इमोसन कन्ट्रोल गर्न धेरै गाह्रो हुँदो रहेछ कि अहिलेको हिसाबले बुलमा हजुरको एनालाइसिस भन्दा आरएस 50-60 पर किता महँगो बढाइ पर्दा भन्नुभएको छ। ठिकै हो, इमोसन कन्ट्रोल गेम एकदमै नै गाह्रै हुन्छ है, जसलाई पनि गाह्रो हुन्छ, एकदमै इमोसन कन्ट्रोलको गेम गाह्रो हो। तर तपाईँले अब स्टप लस राखेर किन्न सक्नुहुन्छ एकदमै सर्ट टर्म हो भने। अब हाइड्रोको पनि बिस्तारै मोमेन्टमहरू देखिँदैछ, कि त डेभलपमेन्ट ब्याङ्कलाई कि त फाइनेन्स हेर्नु। यो लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्सको चाहिँ अब लो क्याप स्टक हेर्नुपर्छ, त्यस्तोमा स्टप लस लगाउनै पर्छ है। एचडिएलबाट निस्केर अरूमा सिफ्ट हुँदा राम्रो हुन्छ कि होल्ड सजेस्ट मी प्लिज भन्नुभएको छ। एचडिएल के छ? एचडिएल एकदमै लोवर रिजनमा छ अहिलेको लागि होइन। तपाईँले स्विङमा एक्जिट भएर अरू ट्रेन्डिङ सेक्टर जस्तै अब यसको मोमेन्टम नआइकन हाइड्रो पावरहरूको आउनु थाल्यो भने स्विच गरिदिँदाखेरि नै बेटर हुन्छ जस्तो लाग्छ है। KMCDB buy zone and target sir भन्नुभएको छ। केएमसिडिबीमा के छ हेरौँ ल। केएमसिडिबीमा अहिलेको लागि हेर्नुहुन्छ भने ओभरअल अब सेन्टिमेन्ट ठिकै नै छ होइन। यो रिजनको ब्रेकआउट सस्टेन गर्न सकेको छैन। ब्रेकआउट सस्टेन गर्छ भने लिनुहोस्, गरेन भने अहिलेलाई बाईको लागि चाहिँ एकछिन पज गरेर वेट गर्दा बेटर है। आइजिआई 567मा किनेको 2 मन्थ भयो, अब के गर्दा ठिक होला सर भनिदिनु न भन्नुभएको छ। आइजिआई किन्नु भएको थियो भने अहिलेको अवस्थामा के छ, फन्डामेन्टली ठिकै छ, पुरै नै साइडवेज मोमेन्टम छ। तपाईँको फर्स्ट टार्गेट यसमा 580 टु 90कै देखिन्छ है अहिलेलाई। युएसएचएल एन्ड एमकेएलबी सर भन्नुभएको छ। युएसएचएल कुरा भयो, एमकेएलबी मनोकामना स्मार्टमा के छ हेरौँ ल। मनोकामना स्मार्टले ब्रेकआउट पछि रिटेस्ट गरिराखेको छ। यो रिटेस्टमा सक्सेसफुल्ली होइन, रिटेस्ट राम्रो गरेर माथि जान सकेन भने एक्जिट गर्ने हो होइन। गरेर गयो भने चाहिँ अहिलेको लागि तपाईँलाई 1400को टार्गेट हुन्छ है यसमा। एमकेएचसी एड गर्न मिल्छ भन्नुभएको छ, यसको कुरा भइहाल्यो। रुरु ब्रेकआउट भएको हो दाइ, मेरो माइक्रो यतिमा बाई गरेको छु, टार्गेट भनिदिनु न भन्नुभएको छ। रुरु, ल रुरुमा के छ हेरौँ है त। ल ल रुरुमा हेर्नुहुन्छ भने ब्रेकआउट कुन सेन्समा है, यो रिजनको ब्रेकआउट भन्नुभएको हो भने चाहिँ यो रिजनको यो जुन होइन तिनवटा क्यान्डल स्टिक थियो, यो रिजनलाई चाहिँ ब्रेकआउट दिएर सस्टेन भएको छ। नेक्स्ट टार्गेट 702 को रिजन छ, 700 आसपासको रिजन छ। एकदमै अब इनिसियल्ली तपाईँले लगभग 655 को ब्रेकआउट देख्नुभयो भने चाहिँ 700 को टार्गेट राखेर हेर्न सक्नुहुन्छ है। आइजिआई भन्नुभएको त यसको भएर मेरो माइक्रो फाइनेन्स भन्नुभएको रहेछ। मेरो माइक्रो फाइनेन्समा के छ, मेरो माइक्रो फाइनेन्सको पनि तपाईँको फर्स्ट टार्गेटहरू चाहिँ मिट भएको छ है, 725 के फर्स्ट टार्गेट छ यसमा। युएमएचएल को टार्गेट कति सर भन्नुभएको छ। युएमएचएल को टार्गेट 270 को हुन्छ तपाईँको लागि। फर्स्ट टार्गेट चाहिँ यही 250 को है। ग्रेट एनालाइसिस सर, मलाई टु बेस्ट लाग्छ तपाईँको एनालाइसिस भन्नुभएको छ, thank you so much है। सर जियुएफएल 705मा टोटलमा 10% एड गरेको थिएँ, राइजमा फालेर तल वेट गर्दा हुन्छ भन्नुभएको छ। मजाले हुन्छ जस्तो देखिन्छ जियुएफएल ओभरअल फाइनेन्समा होइन। अब यो रिजनतिर गएर फालेर तपाईँले चाहिँ अब यही ट्रेन्ड लाइन आसपासतिर अर यही डिमान्ड जोन आसपासतिर 600 टु 630 तिर चाहिँ आउँछ भने त्यति बेला चाहिँ अब अलिकति एकुमुलेसनको लागि हेर्छु भन्दा बेटर है। जेबिएलबी हेरिदिनु न सर भन्नुभएको छ। जेबिएलबी ल जीवन विकास लघुवित्तमा हेर्नुहुन्छ भने अब यसले सस्टेन गर्नै सकेन है आफ्नो रिजन। यो रिजनको ब्रेकआउट दिएर सस्टेन गरेको भए चाहिँ मजाले टार्गेट अर्को 1700 1800 जान्थ्यो। अहिलेको लागि फर्स्ट टार्गेट तपाईँको यही हो है, अहिलेको अवस्थामा चाहिँ यही हाईलाई 1470 टु 80 को रिजन तपाईँको लागि फर्स्ट टार्गेट है। एसएचएलबी अब फेरि बढ्ला त सर कि यति हो भन्नुभएको छ। एसएचएलबीमा आज 6% को गिरावट छ, यति नै हो भनेर भन्न सकिँदैन किनभने एकदमै सानो स्टक छ यो होइन, यसमा प्ले नै भर पर्ने हो ओभरअल। अब राइज दिँदै होइन अलिकति डिस्ट्रिब्युसन फेरि राइज होइन, जस माइक्रो फाइनेन्स आज ओभरअल सेक्टर नै अलिकति घटेको, प्रफिट बुकिङ भएको, गुड मोमेन्टम आउँदा पुस जान सक्छ, मजाले प्ले हुने खालको स्टक हो होइन। यति नै हो यसको टार्गेट भनेर भन्न चाहिँ मिल्दैन है। थ्री स्टार के गर्ने सर भन्नुभएको त थ्री स्टार टिएसएचएलमा के छ हेरौँ। थ्री स्टार हाइड्रो पावर ठिकै छ त, साइडवेजमै बसिराखेको छ, 550 को टार्गेट राख्न सक्नुहुन्छ है। केबिएल हेरिदिनु न भन्नुभएको छ। केबिएल आज ब्याङ्किङ सेक्टरको मोमेन्टमहरू ठिकै हो, यसको फर्स्ट टार्गेट 150 कै देखिन्छ। एनएचपिसी को भइहाल्यो। अपीको बाइजोन भन्नुभएको छ। अपीमा के छ, बाइजोन भनेको यसको अब 180 को ब्रेकआउट पछि 190 95 को टार्गेटमा हिँड्न सक्नुहुन्छ। सिएलआई भन्नुभएको छ, यसको कुरा भइहाल्यो, कतिसम्म वेट गर्नु भन्नुभएको छ, प्रफिट बुकिङको लागि होला। सिएलआई को लागि तपाईँको फर्स्ट टार्गेट भनेकै 490 टु 500 को रिजन है, त्यही रिजनबाट हेर्दा हुन्छ।
सर, आज सास 80% सेल गरेँ मैले त, अब माइक्रो र डेभलपमेन्ट किन्ने सोचमा छु। सिआरबिएल, जिआरडिबिएल हेरिदिनु न कस्तो छ फर बाई भन्नुभएको छ। ओके, सास बेचिहाल्नु भयो, ठिक छ। केआरबिएलमा, ए सरी, सिओआरबिएल चाहिँ भन्नुभएको रहेछ। सिओआरबिएलमा के छ? ल, अल टाइम हाईमै रिसेन्ट टाइमको मजाले नै साइडवेजमा बसिराखेको छ, एकदमै लो भोल्युममा ट्रेड भएको छ। अब तपाईँले बाई गर्न चाहनुहुन्छ भने 485को ब्रेकआउट हुन्छ भने लिन सक्नुहुन्छ, 560को टार्गेट हुन्छ यसमा। जिआरडिबिएलमा के छ? जिआरडिबिएलमा पनि सिमिलर केस छ है। 460को फर्स्ट टार्गेट छ, सेकेन्ड टार्गेट 520को देखिन्छ यो स्टकमा। ओभरअल ठिकै छ। स्टप लस राखेर ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ 400को स्टप लस राखेर हेर्न सक्नुहुन्छ। दुइटै लो क्याप स्टक हुनु है त। 2120 यहाँ इजी हो सर, 2300 जान्छ भन्छन् नो यो पालि मार्केट भन्नुभएको छ। ठिकै छ, सँगसँगै जाओस् होइन, प्ले हेर्दै जाउँला। एमएलबिएसएल नेस्डो होल्ड गरेको छु, टार्गेट कति होला सर 3-4 महिनालाई भन्नुभएको छ। एक्ज्याक्ट त्यो टाइम फ्रेम त्यसरी नर्मलमा तोकेर नचल्दाखेरि बेटर होइन। एमएलबिएसएल पनि आफ्नो टार्गेट पुगेर अलिकति रिजेक्ट गरेको छ। अब मिडियम टाइम फ्रेमको तपाईँको टार्गेट भनेको यसमा 2270 चान्चुनको चाहिँ देखिन्छ है। अर्को नेस्टोमा के छ? दुइटै एउटै खाले स्टक पिक गर्नुभएको रहेछ तपाईँले होइन, दुइटै एकदमै स्मल क्याप खाले ओभरअलमा। र नेस्टोमा पनि सिमिलरै छ होइन, यसको पनि त्यही अहिलेको अवस्थामा तपाईँको टार्गेट भनेको यसमा पनि 2200 आसपासकै हुन्छ मिड टर्मको लागि। सेकेन्ड टार्गेट 2600को हुन्छ, उता पनि सिमिलरै छ, दुइटैको सेम छ। एसएमएचको टार्गेट को हो सर भन्नुभएको छ। एसएमएचमा, ल एसएमएचमा तपाईँले टार्गेट हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 725कै रिजन छ। Okay, thank you so much. NIC Asia buy गर्दा कस्तो होला एनालाइसिस भनिदिनु न, टार्गेट पनि भन्नुभएको छ, रिप्लाई आएको छ एनआइसी एसियामा। ल, एनआइसी एसियामा के छ? तपाईँले बाई गर्न चाहनुहुन्छ भने अहिलेको अवस्थामा एनआइसी एसियाको चाहिँ फर्स्ट टार्गेट 437को रिजन देखिन्छ। यसको ब्रेकआउट हुन्छ भने लिँदा हुन्छ, नभए यो रिजन चाहिँ तपाईँको टार्गेट लेभल 1 भनेर यसमा सेट गर्न सक्नुहुन्छ। ओभरअल आजको भोल्युम राम्रो छ है त। ल, उहाँको नि अघि नै लाइक भइसकेको रहेछ भनेपछि माथिल्लो रिजनमा हेरिसकियो। ल, thank you so much everyone होइन। र हजुरहरूको अरू पनि केही क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राममा हजुरहरू जोइन हुन सक्नुहुन्छ, हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ र हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला है त। Happy trading.